नमस्कार दर्शकवृन्द, म विश्व लिम्बू। यहाँले पृष्ठभूमिमा हेरेर थाहा पाइसक्नु भएको छ यति बेला म कहाँ छु भनेर। म यति बेला हङकङमा छु। हङकङमा तपाईँले एकदमै धेरै सुन्नुभएको एउटा ठाउँ स्टार फेरीको ठ्याक्कै अगाडिपट्टि वेस्ट कौलनको यो समुद्री किनारामा र ठ्याक्कै पारिपट्टि यहाँले यति बेला यो समसाझको ब्युटिफुल भ्यू देख्दै हुनुहुन्छ। त्यसलाई सेन्ट्रल हङकङ भनेर भनिन्छ। र आज एउटा प्रेमिल अन्तर्वार्ता लिएर उपस्थित भएको छु। यो प्रेमिल अन्तर्वार्ता अन्तिमसम्म हेर्नुहोला। तपाईँले एउटा गीत सुन्नुभएको छ, मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ। यो गीत नसुन्ने सायद नेपाली दर्शक श्रोता कमै हुनुहुन्छ। त्यही गीत लेख्नुभएकी गीतकार भद्रकला आङबुहाङ राई र उहाँको श्रीमान जो एकजना सफल व्यावसायिक व्यक्तित्वको रूपमा आफ्नो परिचय बनाउनु भएको छ र आफूलाई सफल व्यवसायीको रूपमा स्थापित गर्नुभएको छ, प्रकाश राई। यो प्रेमिल जोडीको अन्तर्वार्ता आज म प्रस्तुत गर्दैछु र उहाँहरूको भर्खरै मात्रै अविरल माया शीर्षकको एउटा म्युजिक भिडियो पनि आइसकेको छ। त्यो म्युजिक भिडियो पनि यो अन्तर्वार्ता हेर्दा हेर्दै तपाईँले लिङ्क चेक गर्न पनि सक्नुहुन्छ युट्युबमा गएर। र म त्यो प्रेमिल जोडीलाई मेरो यो विशेष आजको अन्तर्वार्तामा स्वागत गर्न चाहन्छु, मेरो अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। एकदमै दुवैजना ह्याप्पी ह्याप्पी हुनुहुन्छ र हामीले पहिलोपटक यसरी यति रमाइलो तरिकाले अन्तर्वार्ता गरिरहेका छौँ। कुनै स्टुडियोभन्दा कम छैन यो पछाडिको ब्याकग्राउन्ड। यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you so much Bishwa भाइ हजुरलाई।
धन्यवाद, धन्यवाद विश्व भाइ।
हजुर, thank you very much तपाईँहरूलाई पनि। र हामी साँच्चै नै यो म्युजिक भिडियोको सुटिङको दौरानमा पनि सँगै थियौँ। यो बारेमा हामी अन्तिममा कुरा गर्छौँ, तर सुरुमा चाहिँ यहाँहरू दुईजनाको यो प्रेमिल जोडी यहाँबाट नै सुरु गर्छु। अझ त्योभन्दा पनि अगाडि चाहिँ म गीतकार हाम्रो आदरणीय दिदी भद्रकला आङबुहाङ राईको गीती यात्रा अथवा गीती लेखनको यात्राबाट अलिकति सुरु गर्छु, त्यसपछि प्रेम सम्बन्धको कुराकानी गर्छु। यहाँले कति सालतिरबाट गीत लेख्ने क्रम सुरु गर्नुभयो दिदी?
यो गीत लेख्ने क्रम चाहिँ म सानोदेखि नै, पहिलादेखि नै अलिअलि यसो कोर्दै गर्दै थिएँ।
हजुर
अनि अब हङकङ आइयो, बसियो, अनि यता चाहिँ अब बस्दाखेरि यसो गीतहरू सुन्ने अनि मन लाग्थ्यो।
हजुर
अनि यो मैले एल्बमै निकालेको चाहिँ, आधिकारिक रूपमा एल्बमै निकालेको चाहिँ 12 साल, 2012 सालमा पहिलो एल्बम निकालेको थिएँ अजम्बरी नामको।
हजुर हजुर हजुर
अनि त्योभन्दा त्यसलाई नै भनौँ न, त्यति बेलादेखि नै अब एल्बम गीतहरू लेख्दै आउँदैछु अलिअलि अलिअलि।
ओके। भनेपछि करिब करिब 12-13 वर्ष चाहिँ तपाईँको गीती लेखनको समय भइ पनि सकेछ। एकदमै मिठो मिठो गीतहरू लेख्नुभएको छ, दर्जनौँ गीत लेख्नुभएको छ। त्यसमध्ये पनि मलाई पनि एकदम मन परेको मेरो पनि फेभरेट गीत चाहिँ मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, होइन? एकदमै यसको बारेमा खास अलिकति चासो पनि छ क्या। राजेश पाल राईज्यूले गाउनुभएको यो गीत एकदमै हिट भएको छ अनि यसको फिमेल भर्सन पनि आउने भन्ने मैले सुनेको छु। यो कहिलेसम्ममा आउँछ? धेरैको प्रतीक्षा छ फिमेल भर्सनको भिडियोसहित कहिले आउँछ भनेर।
यो चाहिँ सबैभन्दा पहिला चाहिँ फिमेल भर्जनमै चाहिँ रेकर्ड भएको थियो अन्जु पन्तको भोकलमा।
हजुर
अनि त्यस पछाडि चाहिँ राजेश पायल राईज्यूको भोकलमा भएको हो। अनि अब चाहिँ चाँडै नै सबिना योङहाङ बहिनीको चाहिँ भोकलमा ल्याउने विचारमा योजनामा छौँ।
हजुर, वाओ वाओ, ओके। र निकट भविष्यमै त्यो भिडियो आओस् एकदमै।
चाहिँ यहाँहरूले सुन्नु पाउनुहुनेछ चाँडै नै।
ओके। अब यता हाम्रो प्रकाश राईज्यू, भेना भनौँ या एउटा सफल व्यवसायी दाई भने पनि केही फरक पर्दैन, होइन? उहाँले तपाईँको म्युजिकल जर्नीमा कतिको सपोर्ट गर्नुहुन्छ?
ए उहाँले धेरै सपोर्ट गर्नुहुन्छ। म त अलिक उहाँको सपोर्ट बिना त अब होइन यतिको हुन सकिँदैन। जस उहाँले नै सपोर्ट गरेर नै अहिलेसम्म गरिराख्नु भएको छ। गर भन्नुहुन्छ, इन्करेज गर्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ अब सबै कुरामा।
हजुर, ओके।
त्यही।
र अब उहाँ खासमा अब खोटाङबाट आउनुभएको हो हङकङ, होइन? निकै वर्ष अगाडि आउनुभयो र अहिले एउटा राम्रो हङकङमा स्थापित नाम पनि बनेको छ। प्रकाश राई व्यावसायिक रूपमा एकदमै सफल व्यक्तित्व भन्ने छ। खोटाङबाट हङकङमा आएर यसरी व्यावसायिक रूपमा सफल हुनलाई चाहिँ तपाईँलाई कति कठिन भयो?
होइन भाइ, के अरे कठिनै छ, तर म त्यस्तो सफल व्यावसायिक होइन। यसो के अरे लिम्बू भाषामा भन्नुपर्दा मेन्जो, यसो दुःख सुख गर्ने होइन, गरेर खाने ठाउँहरू यसो अलिअलि बनाइएको छ।
हजुर हजुर हजुर
त्यस्तो साह्रो ठुलो व्यावसायिक चाहिँ म होइन।
हजुर
जस दुःख सुख अब गर्नु पनि अब यहाँनिर अब गाह्रै पर्छ क्या, गाह्रो पर्छ, के अरे कठिनहरू धेरै अब साह्रोहरू त्यस्तो स्थितिहरू झेल्दै अगाडि बढ्नु सक्नुपर्छ। त्यस्तै भनौँ न के अरे।
हजुर हजुर। अब मैले अनेस्टली भन्दा यहाँ हङकङ आएर अरू सबैले तपाईँहरूको कुरा भन्दाखेरि अहिले अब हङकङमा जो नेपालीहरू हुनुहुन्छ उहाँहरूमध्ये अरू पनि धेरै हुनुहुन्छ, तर तपाईँ पनि एउटा सफल व्यक्तित्व व्यावसायिक रूपमा तपाईँहरू दुईजनाले मिलेर जे गरिराख्नु भएको छ काम होइन, त्यो कामहरू एकदमै राम्रो भइराखेको छ र व्यावसायिक सफलता चाहिँ एकदमै हासिल गर्नुभएको छ अनि जे होस् राम्रो अर्थोपार्जन गर्नुभएको छ, आर्थिक रूपमा एकदमै राम्रो प्रगति गर्नुभएको छ भन्ने मैले सुनेको छु होइन। कस्तो छ त्यो पाटो चाहिँ?
त्यस्तो राम्रो त होइन, के अरे यसो बिहान बेलुका खानु पुग्छ चाहिँ भनौँ न होइन। अब
हजुर,
ठिकै बाँचिएको छ।
त्यस्तो धेरै अब त्यो केही गर्नु सकेको छैन, यसो के अरे लाउनु खानु अब पुगिरहेको छ भनौँ न, दुःख सुख जिन्दगी चलिरहेको छ।
त्यो त हाँसी ठट्टा गर्नुभयो पक्कै पनि तपाईँले। अब यसरी डाइरेक्टली कति कमाउनुहुन्छ के गर्नुहुन्छ भन्ने प्रश्न त नसोधौँ, तर के कतिलाई रोजगारी दिनुभएको छ, इयरली टर्नओभर के कति हुन्छ या मन्थली कति जति स्यालेरी बाँड्नुहुन्छ अथवा के छ त्यो भनिदिनु भयो भने।
म त्यस्तो साह्रो अब धेरै अब त्यो टाढो नजाउँ होइन, अब दुई चारजना साथीभाइहरूले साथ दिनुभएको छ होइन, साथ दिनुभएको छ साथीभाइहरू छ र नि, अब म छु हामी छौँ भनौँ न होइन, जस्तै हो के अरे त्यस
हजुर, ठ्याक्कै तपाईँ अलिकति लजाउनु भयो। अब ठिकै छ, दर्शकले अनुमान गरि नै हाल्नुहुन्छ आर्थिक रूपमा राम्रो प्रगति गर्नुभएको छ, त्यो कुरा चाहिँ अब यहाँको नेपालीहरूले पनि सुनाउनुहुन्छ। अब तपाईँ आफै पनि कलाकारितामा केही हदसम्म रुचि राख्ने व्यक्तित्व हुनुहुन्छ, किनभने तपाईँले केके अधिकारीजीसँग एउटा म्युजिक भिडियो खेल्नुभयो, त्यसपछि मरिस्का पोखरेलजीसँग पनि एउटा खेल्नुभयो र भर्खरै गायिका दिपा सुहाङ बहिनीसँग खेल्नुभएको भिडियो त रिलिज नै भइसकेको छ होइन। कलाकारिता के खोटाङमा हुँदाखेरि बाल्यकालदेखि नै मनमा थियो अथवा मस्तिष्कमा थियो कि के थियो?
होइन मनमा लाग्थ्यो नि भयङ्कर, अब फिल्महरू हेर्दाखेरि रातभरि निन्द्रा नलाग्ने होइन, अहो म पनि त्यस्तो हुनु पाएँ है, त्यस्तो हिरोइनहरूसँग खेल्न पाए कस्तो हुन्थ्यो होला भनेर निन्द्रै लाग्दैन थियो क्या।
हजुर हजुर हजुर
तर अब यी ज्यान बुढो भए पनि मन बुढो हुँदैन भनेर भन्छ कि, त्यस्तै भइरहेछ।
हजुर
अब ज्यान बुढो भइसक्यो कि मन बुढो भएको छैन।
हजुर,
जुन साह्रो अब त्यस्तो अब खेलौँ खेलौँ हजुर भयङ्कर भयङ्कर छ, के अरे खेलौँ खेलौँ लाग्छ, अघि रहर लाग्छ भनौँ न।
रुचि छ तपाईँलाई? हजुर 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 हजुर।
अब त्यस्तो ऊ होइन मनको रहरहरू इच्छाहरू पुरा गर्ने अब अझै पनि दुई चारवटा खेल्ने विचारहरू छ भनौँ न।
ओके, अब चाहिँ तपाईँलाई ठ्याक्कै कोसँग, को अभिनेत्री या को हिरोइनसँग एउटा काम चाहिँ गरौँ, म्युजिक भिडियो या मुभी गरौँ भन्ने त्यस्तो केही छ?
मुभी त होइन, के अरे यस्तो अब मनमा लागेको रहरहरू होइन, अब उसले गीत लेखिहाल्छ होइन, गीतहरू राम्रो राम्रो अब शब्दहरू उसले कोर्छ, त्यो राम्रो राम्रो शब्दहरूमा चाहिँ यसो अब जानी नजानी अभिनय गरौँ जस्तो चाहिँ लाग्छ कि मलाई पनि।
हजुर हजुर
तर यहाँ हङकङको अब ठाउँमा अब यस्तो अब मोडलहरू गर्नु के अरे अब टाइमहरू निकाल्नु धेरै गाह्रो पर्छ होइन, गाह्रोको कुरा। अनि अब खै अब फेरि अब सोच्दैछु अब कोसँग गर्ने भनेर त चाहिँ।
हजुर, ठ्याक्कै उहाँसँग भन्ने चाहिँ छैन, तर काम गरौँ भन्ने चाहिँ पक्कै पनि छ।
हजुर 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 काम गरौँ भन्ने हजुर।
हजुर हजुर। जस्तो अब यो गीत सङ्गीतको कुरा गरौँ, यहाँहरूको प्रेम सम्बन्धलाई अथवा यो यहाँहरूको जुन वैवाहिक जीवन छ यसलाई चाहिँ गीत सङ्गीतले पनि जोडेको छ। खास गरी यहाँले जे जति गीतहरू लेख्नुहुन्छ सायद भेनाको लागि पनि लेख्नु भएको होला होइन, कहिलेकाहीँ तपाईँहरूको प्रेम सम्बन्धलाई पनि सम्बोधन गरेर लेख्नु भएको होला। मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ भन्ने जुन गीत लेख्नु भएको थियो, अब त्यो बेलामा तपाईँहरूको सम्बन्धमा कतै आरोह अवरोहहरू पो थियो कि, र अहिले अविरल मायासम्म आइपुग्दा यो जीवनमा कहिले पनि टुट्दैन यो माया चाहिँ, यो रहिरहन्छ सदा सदा भन्ने खालको तपाईँको सङ्केत पो हो कि भन्ने जस्तो एकजना अतिथिले हाम्रो कार्यक्रममा जो विमोचन भएको थियो त्यसमा प्रश्न पनि उठाउनु भएको थियो, यसमा साँच्चै केही यथार्थता छ, त्यस्तो केही जोड्नुपर्ने कुरा छ भने?
होइन, हुनु त मनभित्रबाट उब्जेको शब्दहरू नै हामीले गर्ने हो, निकाल्ने हो, लेख्ने हो, तर त्यस्तो
होइन मलाई सम्झेर पनि गीत लेख्छौ र तिमीले?
होइन। तर अहिले साँच्चै नै भन्नुपर्दा चाहिँ कुन कसरी गीत लेख्दा चाहिँ चल्छ अनि मन पराउँछ, दर्शक श्रोताले मन पराइदिनुहुन्छ, त्यो तरिकाले चाहिँ धेरै सोच आउँछ मलाई चाहिँ।
हजुर
अनि यो यस्तो शब्द चाहिँ बग्छ कि अड्किन्छ भन्ने पनि अहिले चाहिँ बग्ने तरिकाले होइन गीतहरू एकदम दर्शक श्रोताले चट्ट सुन्दाखेरि उहाँहरूको चाहिँ मनमा बसिहाल्ने खालको चाहिँ होस् भनेर चाहिँ लेख्नु चाहिँ कोसिस हो। तर त्यस्तो भित्र मनको शब्दहरू पनि हुन्छ त्यसरी चाहिँ।
र त्यसमा अब यथार्थता छ या छैन भन्ने कुरो चाहिँ अब दर्शकलाई नै छोडिदिउँ न, होइन?
हजुर, खासै म चाहिँ यो यथार्थ छ भनेर चाहिँ होइन, छैन।
ओके ओके, भेना त्यस्तो हुनसक्छ होइन?
खै हुन्छ पनि होला कि सम्झेर लेख्छ होला कहिलेकाहीँ त मलाई होइन। कहिलेकाहीँ त के अरे ऊ बेडमा म सुतिरहेको हुन्छु, कपी र ऊ डट लिएर के के जाति सम्झेर चाहिँ बसिरहेको देख्छु के। ए सुत न हौ के गरेको भन्छु, के अरे खात्रा र खुत्रुक कपीहरू कहिले च्यात्दै गरेको पनि देख्छु क्या, त्यो लेखिसकेर अनि फेरि लेख्दै गरेकोहरू देख्छु।
होइन नि, उहाँले के मेरो लागि राम्रो गीत छिटो लेखेर छिटो रेकर्ड गरिहाल भन्नुहुन्छ, धेरै धेरै गीत रेकर्ड गर भन्नुहुन्छ।
ए प्रेसर।
कहिलेकाहीँ चाहिँ खै गीत लेख्यौ न, खै कहिले आउँछ भन्नुहुन्छ।
हो।
अनि म चाहिँ अलिक बरु थोरै राम्रो गरौँ, धेरै गरेर होइन, धेरै गीतहरू पेन्डिङमा पनि छ। त्यसरी चाहिँ उहाँले कहिलेकाहीँ चाहिँ त्यसरी यो गीत त मलाई के अरे राम्रो लागेन भन्नु पनि हुन्छ होइन, तर मलाई त सबै राम्रै लाग्छ,
अब यो चासोक छेकतिर नि भाइ, हङकङमा अब यहाँ लिम्बू समुदायहरूको अब चासोक छ नि, चासोक ताउनाम भन्छ, अब ठुलो लाग्छ।
हजुर।
त्यतिखेर नेपालबाट अब ससुराको छोरीहरू आउनुहुन्छ कि, राम्री राम्री आउनुभयो भने त्यतिखेर
हो। हजुर।
त्यतिखेर फेरि एउटा गरौँ भन्ने सोच, राम्रो गीत बनाऊ है भनिरहेको छु भन्नु चाहिँ उसलाई।
ओके, पक्कै पनि, पक्कै पनि त्यो तपाईँको चाहना, तपाईँको रहर पुरा हुनेछ। उहाँले पक्कै पनि गीत लेखिदिनु हुनेछ। तपाईँलाई चाहिँ जस्तो उहाँले हिरोइनहरूसँग तपाईँले लेखेको गीतमा म्युजिक भिडियोमा उहाँले रोमान्स गरिरहँदाखेरि चाहिँ कस्तो लाग्छ?
रमाइलो लाग्छ नि मलाई।
है है।
मैले नै त ऊ गायिका नायिका बहिनीहरूलाई लु है यसरी भेनाले चाहिँ अब सँग चाहिँ के अरे तपाईँहरूले अभिनय गर्नु पर्यो भनेर पनि म भन्छु।
उसले भनिदिन्छ, उसले सपोर्ट गर्छ, जे होस् हेर्नु अब त्यहाँ के के जाति मिलाउनु, यो भएन त्यो भएन, लुगाहरू पनि हेर्नु चाहिँ सक्दो सघाउँछ। अब उहाँ हाम्रो मजाको भाइलाई पनि थाहा छ होइन, अहिले क्यामेरा खिच्दै हुनुहुन्छ, उहाँलाई राम्रो थाहा छ, जस उसले राम्रो गर्छ।
हजुर। हजुर, ओके।
जस
हजुर, यहाँहरूको प्रेम सम्बन्ध चाहिँ कस्तो छ?
प्रेम सम्बन्ध त अब म मुखले यति माया गर्छु भनेर अँगालेर त्यो चापाचुम्बा गर्ने भन्दा पनि म चाहिँ व्यवहारले देखाउँछु अघि। अब मैले कति माया गर्छु भनेर त त्यो अब दुनियाँलाई यहाँ थाहा छ, सबैले अब देखिरहेको छ। अब कहिलेकाहीँ अब ठाकठाक ठुकठुक त अब परिहाल्छ होइन, जिन्दगीमा त सबैको नै पर्छ होइन। तर अब ठाकठाक ठुकठुक अब जति पर्छ त्यति धेरै म चाहिँ उसलाई माया गर्छु है, माया गर्छु जे होस् होइन र बोल न के।
होइन, माया गर्नुहुन्छ।
पक्कै पनि माया गर्नुहुन्छ। हजुर।
अब सबैले देखिराख्नु
त्यो त मैले माया त व्यवहारमा देखाइरहेको छु, त्यो त तपाईँहरूलाई पनि थाहा छ होइन र।
हो। मैले अब छोटो अवधिमा यहाँहरूसँग हिँड्दै गर्दाखेरि पनि तपाईँहरूको माया त एकदम गहिरो छ भन्ने मैले बुझेको छु। दिदी चाहिँ चाइनिज भाषा पनि एकदम राम्रो बोल्नुहुन्छ जस्तो लाग्यो क्या मलाई, तपाईँको त्यो एक्सेन्ट बोलेको देख्दाखेरि गजब लाग्यो होइन। चाइनिज भाषामा केही कुरा, मायाको कुराहरू, I love you अथवा त्यस्तो केही भनिदिनु भयो भने क्या दामी सुनिन्छ जस्तो लाग्यो चाइनिज भाषामै क्या।
चाइनिज भाषामा अ अ भनेको I love you, a अ ले I love you, I love you चाहिँ अ ले।
अलि धेरै शब्द भनिदिनुहोस् है।
अनि अरू के भन्नु, ए ले हौ लेङचाइ ले हौ चौये केही हौ भनेको त राम्रो काम गर्नुहुन्छ होइन।
है, अरू जस्तै अब तपाईँ एकदम राम्रो लाग्छ, तपाईँ एकदम सपोर्टेबल। हजुर हजुर।
अनि ह्यान्डसम हुनुहुन्छ, येङचाइ लेङचाइ
ओके, सर र अलिकति केही उहाँको बारेमा 30 सेकेन्ड जति वर्णन गरिदिनुहोस् न चाइनिज भाषामा, राम्रो हुनुहुन्छ यताउति भनेर सबै 30 सेकेन्ड जति।
ए खै केही हौ यान्ना हौ अया खै हौ चिउको अतै ओखे यान ए कान्छी खै चौये त केही ए हवा थाइची अत केही हौ
लेख्दैछ भन।
ए खै है हौ हौ यान।
ओके, बुझ्नुभयो हजुरले?
हजुर अलिअलि बुझ्छु।
बुझ्नुहुन्छ होला तपाईँले। हजुर, तपाईँभन्दा उहाँ चाइनिज भाषा राम्रो बोल्नुहुन्छ।
होइन ऊ त के अरे चाइनिज त पर्फेक्ट छ, अब गफ गरे जस्तो हुन्छ। अब यहाँ अब सबैलाई थाहा छ कि नेपालीभन्दा चाइनिज धेरै बोल्छ, छिटो पनि बोल्छ। बरु नेपाली अड्किन्छ, चाइनिज त्यति छिटो बोल्छ ऊ।
हजुर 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 हजुर। ओके, भेनालाई के लाग्छ कि प्रेम सम्बन्ध राम्रो हुनलाई के चिजले काम गर्छ?
प्रेम सम्बन्ध राम्रो हुनुलाई के अरे भाइ अब विश्वासहरू होइन, व्यवहारहरू, अनि त्यस्तै हो, व्यवहार विश्वास कामहरू होइन, त्यस्तो अब आफूले भनेको कुराहरू गरिदिने होइन, सपोर्ट गरिदिने, पुऱ्याइदिने होइन, आफ्नो पनि अब कतिपय कुराहरू ख्याल गरिदिने, त्यस्तो अब आफूले पनि अब उसको गर्नुपऱ्यो होइन। त्यो माया गर्छु भनेर अँगालेर चेपेर मात्रै हुँदैन, व्यवहारमा उतार्नुपर्छ, व्यवहारमा देखाउनुपर्छ होइन। लाउनु खानुदेखि लिएर अब हिँड्नु डुल्नु सबै विश्वास हुनुपऱ्यो होइन, त्यस्तै हो भाइ।
Okay, very nice, very nice, एकदम व्यवहारिक कुरा हो। जस्तो दिदीलाई चाहिँ उहाँको जस्तो फिजिकल अपियरेन्समा के मनपर्छ तपाईँलाई? उहाँको अनुहारमा जस्तो आँखा मनपर्छ कि हाँसो मनपर्छ कि के चिजले तपाईँलाई अट्र्याक्ट गर्छ र सुरुमा लभ पर्दा गराएको थियो?
ए उहाँको हाँसो राम्रो छ अनि दाँत पनि राम्रो छ अनि त्यही हो।
हजुर, हो हो, ओके। तपाईँलाई?
अहिले पो के अरे म बुढो भएर त अब के अरे पहिला त ज्याकी चानभन्दा ह्यान्डसम थिएँ नि हो, के अरे केस त्यस्तै थियो होइन।
हजुर हजुर
अनि अब नक्कले थिएँ भनौँ न, जे होस् नक्कले नक्कले थिएँ।
हजुर, ओके,
अनि अब त के अरे बुढो भइयो होइन, अब त के अरे के राम्रो छ र, अब सबै कुरो अब बुढो भएपछि अब त्यस्तै नराम्रै हुँदो रहेछ सबै कुरा है। अब केस झरेर तालुले धोका दिइरहेको छ एक त होइन,
हजुर हजुर,
गाला चाउरी परेर है हाँस्दा पनि अब उमेर त्यस्तो अब छिपिँदै जाँदा दाँतहरू पनि पहेँलो पहेँलो हुँदो रहेछ होइन। पहिला उमेरमा त सेतो हुन्थ्यो है।
चिन्ता नगर्नुहोस्, एकदम ह्यान्डसम हुनुहुन्छ तपाईँ।
होइन, उहाँको बोली नै मान्छेलाई लट्ठ पार्ने छ कि, बोली चाहिँ एकदम मिठो छ त्यो।
लट्ठ पार्ने छ, गजब छ, मिठो छ, मिठो छ, एकदमै मिठो छ। हजुरलाई चाहिँ जस्तो दिदीको के कुरा राम्रो लागेको थियो लभ पर्ने बेलामा, अथवा अहिले पनि के राम्रो लाग्छ? हाँसो राम्रो, आँखा राम्रो?
उसको लभ पर्ने हजुर, उसको लभ पर्ने बेलामा चाहिँ के अरे जिउहरू राम्रो, एकदम राम्रो, के अरे फेरि सानो उमेरमा पनि भेटेको क्या उसलाई मैले, 17 वर्षको उमेरमा भेट भएको थियो हाम्रो। त्यो भेटहरू पनि के अरे उहाँको चागेको ताप्लेजुङ चागेको दाइहरू, उसको मावली दाइहरू, गाउँको दाइहरूसँग हामी सँगै काम गर्थ्यौँ क्या।
ताप्लेजुङ
म आउनु हजुर हजुर, त्यो किङको बिचको त्यो पुल त्यो छेउपट्टिको टावरमा काम गर्दा, अनि त्यताबाट अब यताउति हुँदै अनि के अरे त्यस्तै भएर भेट भयो है।
हङकङमै भेट भएको? वा।
अनि भयङ्कर गोरी है, राम्रो, दुईपट्टि कपाल बाटेर चिडिक्क हिँड्थ्यो, राम्री न राम्री चिनानी जस्तो क्या, त्यो ड्रेसअप पनि चिनानी जस्तो गर्थ्यो। अनि के अरे त्यस्तै, अनि यसो हेर्दाखेरि वाउ लाग्ने क्या मलाई, वाउ लाग्यो। अनि चाइनिजहरू पनि बोल्थ्यो, यो केटीलाई बिहे गर्दा मेरो लाइफ बन्छ होला भनेर म सम्झिन्थेँ क्या। किनकि म त्यतिखेर अब भर्खर नेपालदेखि उडेर एकैचोटि यहाँ हङकङ झरेको, अब मान्छेलाई ढाँट्ने कुरो आउँदैन है। मान्छे अब आकाश तिर पुगेँ, अब आकाशै म पहिला पनि छुन्थेँ, माथि माथि उड्थेँ त्यस्तो भन्ने गर्छ कि। तर अब म सामान्य अब गाउँघरको केटा है, लाउरेको छोरा त हो कि, तर भयङ्कर दुःख पाएको गाउँघरमा अब गाई बाख्रा चराएको गोठाला गरेको म 5-6 वर्ष है पढ्नु छोडेर। त्यस्तै अब सानोमा अब बाउ मरेको है। अनि त्यस्तो हुँदाको चाहिँ यहाँ उडेर झर्दाखेरि अब कस्तो कस्तो लाग्ने क्या। फेरि अब हाम्रो गाउँघरको भन्दा गफ गरे जस्तो हुन्छ, वरिपरि कोही छैन लाउरे, ए मेरो बाउ मात्रै त हाम्रो गाविसको लाउरे है। अनि तल्लो गाउँको एकजना थियो है, अनि गाउँघरको कोही छैन, म एक्लै हो।
कति सालमा आउनुभयो हङकङ चाहिँ हजुर?
म चाहिँ के अरे 1997मा आएको,
हजुर कति सालमा आउनुभयो?
त्यतिमै आएको पनि।
ए सँगसँगै आउनुभयो।
हजुर, अनि हजुर त्यही त, उहाँले अब उसले के अरे चाइनिज बोल्ने, अनि म अब त्यतिखेर अब त्यति अब पढेको थिइनँ होइन, दुःख पाएको मान्छे।
बिहा चाहिँ यतै भयो तपाईँहरूको?
अनि यो मान्छेलाई चाहिँ म फेरि लाइफ सोचिराख्ने मान्छे क्या, पहिल्यैदेखि सोच्दा निन्द्रा लाग्दैन थियो कि, दिनभरि घाममा काम गर्ने, म भोलि के गर्छु होला, दुःख पाउँछु होला, त्यस्तोहरू धेरै कुराहरू सम्झिन्थेँ क्या। अनि निन्द्रा लाग्दैन थियो। पछि उसँग भेट भएपछि त्यसरी अनि अब प्रस्ताव राखेँ। अनि अब उसले पनि अब के के त्यसरी जिस्किँदा जिस्किँदै फोनहरू गर्थ्यो। अनि त्यसो हुँदा हुँदै अनि फुटबल भलिबल खेल्थ्यौँ क्या कहिलेकाहीँ मेरो छुट्टी अथवा त्यो जबलेस भएको बेला, त्यस्तै अब यहाँ 2-3 हप्ता जबलेस भएको बेला भलिबल खेल्थ्यौँ क्या। अनि त्यो चुनानको फुटबल ग्राउन्डमा त्यतैबाट अब लभ पऱ्यो है, लभ पऱ्यो, अनि बिहे गऱ्यौँ भनौँ न।
हो, अहिले त अब दुईजना सन्तान पनि हुनुहुन्छ होला होइन? कति कति वर्षको हुनुहुन्छ?
मैले दुईजना, 5जना छोरीहरू छ मेरो।
5जना छोरीहरू।
ए, 5जना छोरीहरू हुनुहुन्छ।
हजुर, एकजना छोरी ठुलो छोरी नर्स छ है, नर्स गर्छ।
हजुर।
अनि अब सेकेन्ड छोरी चाहिँ अब टिचर गर्छ।
ए
अनि एउटा छोरी चाहिँ युनिभर्सिटीमै अब त्यस्तै अब कामहरू गर्दै पढ्दैछ।
पढ्दैछ।
अनि एउटा पढ्दैन अब बसिरहेछ, अनि सानो चाहिँ पढ्दैछ।
एउटा चाहिँ पढ्दैन, पढ्नु छोड्यो, काम गर्छु भनेर बसिरहेछ। प्राइमेरी 6, सानो चाहिँ 12 वर्ष भर्खर भएको छ।
ओके, 5जना सन्तानको चाहिँ
26 वर्ष ठुलो चाहिँ छोरी, 26, 25 अनि त्यस्तै 22, 23 एक।
ओहो, वर्षै पछि चाहिँ तपाईँहरूको सन्तान हुनुभएछ।
अनि मेरो पनि त्यति धेरै फ्यामिली कोही हुनुहुन्न थियो त्यो बेला। अनि उहाँ पनि हामी दुईजना मात्रै।
ए
अनि कोही त्यो केही सपोर्टहरू पनि थिएन, केही थिएन। उहाँ काम गर्नु जाने, म घरमा नानी जन्माउँदै हेर्दै बस्ने त्यो बेला। अहिले त सपना जस्तै लाग्छ, नानीहरू त्यस्तो दुःख गरेर हुर्कायो। अहिले त नानीहरू ठुल्ठुलो आफै भइसक्यो। अनि निकै नै त्यति बेला स्ट्रगल थियो। अनि अहिले चाहिँ त्यो सम्झिँदा गाली लागेर आउँछ। अनि तर
होइन, पहिला अब भन्नु पर्दाखेरि उसको कुरो काटेँ, भयङ्कर अब दुःख पाएको क्या हामी, दुःख पाएको पहिला, अनि दुःख पाएको थियौँ। तर मान्छेलाई सधैँभरि दुःखै दुःख पनि हुँदैन रहेछ, यति कुरा सबैले सम्झिनु बुझ्नुपर्छ कि। र मान्छेलाई सधैँभरि सुखै सुख पनि हुँदैन है। त्यो पहिला त्यस्तो दुःख पाउँदा पाएको दिनहरू थाहा छ कि अब झलझली देखेको छौँ होइन। त्यही भएर आजभोलि अब लाउनु खानु पुग्छ है, पुग्छ। अनि सकेको लाउने खाने होइन, हिँड्ने रमाउने इन्जोय गर्ने, म चाहिँ त्यो भन्छु कि बाँचुन्जेल नि। कमाएर अब नेपालमा अब के अरे घरहरू साँच्चै जोडेको भएदेखि त्यो काठमाडौँमा अब मैले के अरे 6-7वटा बिल्डिङ चाहिँ के अरे 5 तले बिल्डिङ चाहिँ ठडाउँथेँ है। तर अब खाएर हिँडेर डुलेर इन्जोय गरेर बाँचुन्जेल गरौँ भन्छु क्या म चाहिँ नि, गरौँ भन्छु। अनि उब्रेकोहरू अब उब्रिहालेछ भने कतै केही गरौँला भन्ने सोचहरू छ।
पक्कै पनि। र अब समाजसेवामा पनि पक्कै पनि केही गर्नुहुन्छ होला होइन, कतिपयलाई सहयोग गर्नुहुन्छ होइन?
त्यो त उसले गरिरहेको छ त्यो त
हाम्रो चाहिँ यहाँ चाँगे धरती आमा कोष भन्ने हामी महिला दिदीबहिनीहरू एउटा यहाँ हङकङमा रजिस्टर्ड संस्था छ।
हजुर
अनि हामी चाहिँ एकदम हाम्रो अब गाउँघरमा नेपाल अबमा चाहिँ कुना कन्दरामा बिरामी दुःख परेको त्यस्तो सधैँ हामीलाई अनुरोध पनि आउँछ।
हजुर,
अनि हामी टिममा सल्लाह गर्छौँ अनि हामीले चाहिँ सहयोगहरू गरिराख्छौँ। यहाँ यसो हङकङवासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई कहिलेकाहीँ मागेर रिक्वेस्ट गरेर पनि त्यसरी हामी चाहिँ सामाजिक काम चाहिँ गरिराखेको छौँ, सहयोग गरिराखेको पुर्याउँछौँ नेपालमा दूरदराजमा।
ओके। र पक्कै पनि यो तपाईँहरूको यो प्रेमले पनि यसरी हाम्रो गीतले अविरल मायाले भनेको जस्तो अविरल बगिरहोस् होइन, यो कहिले पनि चाहिँ धेरै तलमाथि नभइकन तपाईँहरूको प्रेम चाहिँ सुखद तवरले अगाडि बढोस्, वैवाहिक सम्बन्ध अगाडि राम्रो ढङ्गले बढोस्, शुभकामना। र यसरी समाजसेवामा पनि तल्लीन रहिरहनुहोस् र यो प्रेमिल जोडी यसरी नै सदा सदा प्रेमिल रहिरहनुहोस्, रमाइलो गरिरहनुहोस्। कहिलेकाहीँ उहाँले भने जस्तो कहिलेकाहीँ खटपट हुन्छ सम्बन्धमा, तर त्यो कुराहरूलाई सबै कुराहरूलाई म्यानेज गर्दै यहाँको गीति लेखन त्यसै गरेर अगाडि बढिरहोस्। मिठो मिठो गीत सङ्गीतहरू, खास गरी गीति लेखनको यात्रामा तपाईँको थप गीतहरू नेपाली गीत सङ्गीतको क्षेत्रमा इँटा थपिए जसरी थपियोस् होइन, नेपाली गीत सङ्गीतलाई टेवा पुगोस्। र यहाँले व्यावसायिक क्षेत्रमा जे गरिराख्नु भएको छ र कलाकारितामा जुन रुचि राख्नुहुन्छ त्यो रुचिलाई पनि थप केही परिमार्जन गर्दै अगाडि बढ्दै थप सङ्ख्याहरू बढाउँदै राम्रो राम्रो कामहरू गर्नुहोस्। त्यसले चाहिँ सम्भव एउटा नेपाली गीत सङ्गीतको क्षेत्रमा पनि यहाँहरूले प्रड्युस गरेको गीतले गायक गायिकालाई पनि एउटा चाहिँ सपोर्ट पुगिरहेको छ होइन, अरू कलाकारलाई पनि सपोर्ट पुगिरहेको छ। त्यो चाहिँ निरन्तर तपाईँहरूले गरिराख्नुहोस् भन्ने शुभकामना मेरो साइडबाट दिन चाहन्छु होइन।
धन्यवाद, धन्यवाद।
र अनि आज एकदम रमाइलो भयो कुराकानी, छोटो मिठो भयो। भन्नुपर्ने केही कुराहरू छन् भने पक्कै पनि अन्तिममा भेनाले पक्कै पनि केही कुराहरू भन्नुहुन्छ।
अब के त्यस्तो अब साह्रै धेर कुरा त छैन, तर के अरे अब यस्तो अब हङकङको यस्तो बिजी एकदम साह्रै यहाँ व्यस्त भइछ, मान्छेहरू बिजी भइछ। अनि यस्तोमा पनि अब टाइमहरू निकालेर अब गीत सङ्गीतको लागि होइन अब दुःख गरिरहेको छौँ। देश विदेशमा बसिराख्नु भएको जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के अरे हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन, त्यही भन्न चाहन्छु।
ओके, पक्कै पनि यहाँको केही छ?
म चाहिँ अहिले भर्खरै हामीले चाहिँ अफिसियल मेरो युट्युब च्यानल भद्रकला राईबाट चाहिँ गीत पब्लिक गरेको छौँ, भिडियो यहाँ हङकङमा बनाएर। अनि यसमा चाहिँ यो गीतमा सञ्जीव बराइली भाइले चाहिँ
हजुर,
सङ्गीत दिनुभएको
कम्पोजिसन।
सङ्गीत अनि कम्पोज, उहाँले कम्पोज एरेन्ज गर्नुभएको छ। एकदमै मिठो राम्रो, उहाँले चाहिँ यो चाहिँ एकदम राम्रो बनाइदिनु भएको छ, उहाँलाई सम्झिन चाहन्छु। अनि यसमा चाहिँ भोकलमा सुरेश लामा र सबिना योङहाङ बहिनी, हाम्रो ब्युटिफुल बहिनी हुनुहुन्छ, उहाँले भोकल गर्नुभएको छ अनि राम्रो बनेको छ। र हामीले यहाँनिर दिपा सुहाङ बहिनी अनि उहाँ प्रकाश राई भएर चाहिँ, अनि हाम्रो मजाको भाइले क्यामेरामा चाहिँ उहाँले उ गर्नुभएको छ।
मेरो ससुराको छोरी भनिदेऊ न।
अनि हाम्रो युगल पोमु भाइले चाहिँ डिरेक्सन गर्नुभएको छ। यो गीत चाहिँ हामीले भर्खर ल्याएको छौँ र सबैले सुनिदिनु होला एकचोटि हाम्रो अविरल मायालाई र भन्दै दर्शक श्रोताहरू गीत सङ्गीतलाई, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, अविरल माया छ यहाँहरूलाई भन्न चाहन्छु।
ओके, यही नोटका साथमा हाम्रो कुराकानी पनि सक्छौँ। यो समयको लागि thank you so much यहाँहरू दुवैजनालाई।
अनि thank तपाईँलाई यसरी हङकङसम्म आएर यति हामीलाई पनि समय दिनुभयो, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँको हङकङ बसाइ राम्रो होस्, सफल होस्, सुखमय होस्।
सुखमय होस्, सफल होस्।
धन्यवाद भाइलाई।
Thank you so much. Thank you.